नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। केही दिन अघि पथरीमा नग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेतकी प्रेमी कमल नेपालकी श्रीमती मनिता नेपालले सो विषयमा आफ्नो मुख खोलेकी छिन्। रिना बस्नेतलाई आफूले हाई हेल्लो तरिकाले मात्रै चिनेको र अहिलेसम्म सँगै बसेर समेत चिया नपिएको उनले बताइन्। रिना र आफ्नो श्रीमान कमल नेपाल बीचको सम्बन्ध रिनाको मृत्युभन्दा अघि कहिले थाहा नभएको र रिनाको मृत्यु भएको बिहान उनीहरू बीचको सम्बन्ध श्रीमानले आफूलाई बताएको उनले भनिन्। शुक्रबार दिनभर र राति आफू श्रीमानसँगै भएको र त्यस दिन दिउँसो श्रीमानको गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ, डिस्कस परेको थियो। मैले श्रीमानलाई सासू ससुरा र छोराहरूकै अगाडि सोद्धा आफ्नो सम्बन्ध कुनै पर स्त्रीसँग नरहेको कमल नेपालले बताएको उनले बताइन्। र त्यतिखेर मैले श्रीमानलाई भने, पथरीमै तपाईँ र तपाईँको गर्लफ्रेन्डलाई जुत्ताको माला र कालो मोसो दलेर बजार घुमाउन सकिनँ भने म पनि रेग्मीको छोरी होइन। मैले यो भनेको कुरा श्रीमान बाहेक अरू कसैलाई नबताएको उनले भनिन्। यो कुरा बाहिरका मान्छेलाई कसरी थाहा भयो भन्ने पत्रकारको प्रश्नमा उनी भन्छन्, 15 वर्षदेखि विश्वास गरेको मेरो श्रीमानले मेरो विश्वासलाई एक सेकेन्डमै तोडिदिनु भयो। मैले भनेका कुराहरू सबै उसलाई सुनाउनु हुँदो रहेछ। मेरो कमजोरी नै श्रीमानप्रतिको विश्वास रहेछ। शुक्रबार रात श्रीमानले रिनालाई फोन गरे नगरेको बारेमा आफूलाई थाहा नभएको उनले बताइन्। रिनाको मृत्युमा आफूलाई दुःख लागेको र जसले हत्या गरे पनि उसले सजाय पाउनुपर्ने उनले बताइन्। रिना त मरेर गइन्, तर आफूलाई अहिले जुन ट्याग लागिरहेको छ त्यसले आफूलाई जिन्दगीभर पोलिरहने उनले बताइन्। हस्त कमल नेपालकी श्रीमतीले युवा मन नेपालमा दिएको अन्तर्वार्ताको सार संक्षेप हजुरमाझ प्रस्तुत गरेको थिएँ। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।